अध्यक्षहरू जसले मानवाधिकारको क्षेत्रमा यो संस्थालाई अग्रणी संस्थाका रूपमा स्थापित गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुभएको छ, म ती सबै पूर्व अध्यक्षजीहरूलाई यो अवसरमा सम्झन चाहन्छु र पार्टीका तर्फबाट उहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र बधाई ज्ञापन गर्न चाहन्छु। र आज मानवाधिकारको क्षेत्रमा काम गरिरहनेहरूका लागि स्वाभाविक रूपमा यो दिन एउटा खुसी र गौरवको दिन हो। मानवाधिकार र सामाजिक न्यायको क्षेत्रमा काम गर्ने देशभरिका मानवाधिकार रक्षक तथा सामाजिक न्यायका अभियन्ताहरूलाई म हृदयदेखि नै हार्दिक बधाई भन्न चाहन्छु र यो सङ्गठनले आगामी दिनहरूमा मानवाधिकारको रक्षा र सामाजिक न्यायका क्षेत्रमा अझ प्रभावकारी भूमिका खेल्न सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अघि हाम्रो पार्टीको केन्द्रीय सदस्यले स्वाभाविक रूपमा मानवाधिकारको जग कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट घोषणापत्र हो भन्ने कुराको चर्चा गर्नुभयो। मान्छे त्यति बेला पूर्ण रूपमा स्वतन्त्र हुनेछ जति बेला मान्छे पूर्ण रूपमा समानताको सुनिश्चितता गर्न सक्नेछ। यो कार्ल मार्क्सको एउटा चर्चित भनाइ पनि हो। आज हामी जति स्वतन्त्रताका कुरा गरे पनि पूर्ण रूपमा स्वतन्त्र छैनौँ, कुनै न कुनै प्रकारका नियन्त्रण र बन्धनहरूमा बाँधिएका छौँ, चाहे त्यो कानुनको बन्धन होस्, चाहे शासन प्रशासनको बन्धन होस्, चाहे वर्गीय शोषण र उत्पीडनको बन्धन होस्, या अनेकौँ प्रकारका सन्धि र अभिसन्धिहरूको बन्धन होस्, त्यसले मान्छेलाई कुनै न कुनै हिसाबले नियन्त्रणमा राखेको छ। यी सबै कुराहरू किन चाहिएका छन् भन्दाखेरि समाजमा असमानता छ, विभेद छ, थिचोमिचो छ। त्यस अर्थमा यस प्रकारका बन्धनहरूलाई आज मान्छेले अथवा मानव समाजले आवश्यक ठानेको छ। तर एक दिन मार्क्सवाद विश्वास गर्दछ हामी मानव जातिलाई बन्धन रहित समाजमा पुर्याउन सक्दछौँ। मार्क्सवादको लक्ष्य भनेकै त्यही हो। त्यस अर्थमा मानवाधिकारको प्रसङ्ग भनौँ वा सामाजिक न्यायको प्रसङ्ग भनौँ वा स्वतन्त्रताको प्रसङ्ग भनौँ, सबै चिजको पूर्णता मार्क्सवादले परिकल्पना गरेको समाजमा हुन्छ भन्ने विश्वास गरिन्छ। यद्यपि यो अहिले तत्कालै त्यो प्राप्ति गर्ने कुरा कठिन छ, तर पनि हाम्रो उद्देश्य त्यहाँसम्म समाजलाई पुर्याउन सकिन्छ भन्ने कुरा हो। त्यस अर्थमा कतिपयले मानवाधिकारको प्रश्न, सामाजिक न्यायको प्रश्नसँग कम्युनिस्ट आन्दोलनलाई अलग देखाउने धृष्टता गरे हामी पाउने गर्दछौँ, तर यो उनीहरूको बुझाइको समस्या हो भन्ने कुरालाई बुझ्नुपर्दछ। वास्तवमा कम्युनिस्ट आन्दोलन नै स्वतन्त्रताको उत्कर्ष, मानवाधिकारको उत्कर्ष, सामाजिक न्याय र समानताको उत्कर्षलाई आफ्नो लक्ष्य बनाउने मान्यता हो, अभियान हो, आन्दोलन हो। त्यस अर्थमा चाहिँ कम्युनिस्ट घोषणापत्र त्यसको प्रस्थान हो भन्ने कुरा जायज छ भन्ने म ठान्दछु। यद्यपि यो हिसाबले चर्चा परिचर्चा कमै हुने गर्दछ। आज हाम्रो केन्द्रीय सदस्यज्यूले त्यसलाई जोडेर चर्चा गर्नुभयो, म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। खास गरी पछिल्लो दिनमा स्वतन्त्रताप्रति, सामाजिक न्यायप्रति, समानताप्रति, लोकतन्त्रप्रति, गणतन्त्रप्रति अनास्था अविश्वास पैदा गर्ने प्रयत्नहरू भइराखे हामी देख्ने गर्दछौँ। लोकतन्त्रले के दियो?
गणतन्त्रले के दियो, योभन्दा त बरु पुरानै समाज ठिक थियो भन्ने अर्थमा समाजलाई दिग्भ्रमित गर्ने प्रयत्न भइराखेको हामी देख्ने गर्दछौँ। वास्तवमा हाम्रो समाज किन पछाडि पर्यो भनेर भन्दाखेरि हामीले स्वतन्त्रता सबभन्दा पछाडि उपयोग गर्न पायौँ, उपभोग गर्न पायौँ। त्यस अर्थमा हामी दुनियाँको समाजभन्दा पछाडि पऱ्यौँ। किन भन्दाखेरि हामीले त्यो अभ्यास र अनुभव धेरै पछाडि मात्रै गर्न पायौँ। कतिपयले चर्चा गर्ने गर्दछन्, शाहवंशी राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे भनेर भन्ने गर्दछन्। सत्य नै हो, पृथ्वीनारायण शाहले नेपाल राज्यलाई एकीकरण गर्ने कुरामा अगुवाई नेतृत्व गरेकै हो। तर हामीले विश्व सभ्यताको कोणबाट हेर्ने हो भने नेपाल एकीकरण गर्नुभन्दा पहिले त अमेरिका स्वतन्त्र भइसकेका थियो, राजनीतिक दलहरू अस्तित्वमा आइसकेका थिए, हामी कहाँ सामन्तवाद सुदृढ हुँदै थियो। आजको अमेरिकामा राजनीतिक दलहरूले स्वतन्त्रताको उपयोग गर्न थालिसकेका थिए। अथवा विश्वको पहिलो संसदीय व्यवस्थाको जननी भनेर भनिने बेलायतमा त धेरै पहिले राजनीतिक दलहरूले जनताको अधिकार र स्वतन्त्रताको पैरवी गरिसकेका थिए। जुन दिन नागरिकहरू बलिया हुने गर्दछन्, समाज अगाडि बढ्ने प्रक्रिया सुरु हुन्छ। आज युरोप किन अगाडि बढ्यो भन्दाखेरि नागरिकहरू त्यहाँ अगाडि बढे, त्यस अर्थमा युरोप अगाडि बढ्यो। आज अमेरिका शक्तिशाली किन छ भनेर भन्दाखेरि दुनियाँका जति पनि स्वतन्त्रताका आन्दोलनहरू, अधिकारका आन्दोलनहरूको मूल थलो कहाँ हो भनेर भन्यो भने धेरै जसो आन्दोलनको मूल थलो अमेरिका देखिन्छ। नागरिक आन्दोलनको अधिकारको मूल थलो कहाँ हो भनेर पछिल्लो समयका जति पनि अधिकारमुखी आन्दोलनका ऐतिहासिक घटनाहरू खोजी गर्यो भने त्यो अमेरिका भेटिन्छ। अर्थात् आज अमेरिका किन शक्तिशाली छ भन्दाखेरि नागरिकहरू जागृत भएका कारणले। आज युरोप किन जागृत छ भनेर भन्दाखेरि, अगाडि छ भनेर भन्दाखेरि युरोपका नागरिकहरू अधिकारका प्रश्नमा सबभन्दा पहिले जागृत भएका कारणले। हामी किन पछाडि छौँ भनेर भन्दाखेरि नागरिकहरू जागृत हुन समय लागेका कारणले। त्यस अर्थमा हाम्रो समाजलाई पछाडि कसले पार्यो त भन्दाखेरि नागरिक जागरणलाई रोक्ने शासन व्यवस्थाले नै हाम्रो समाज पछाडि पर्यो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। दुनियाँमा नागरिक सत्ताहरू स्थापित हुँदाखेरि हामी सामन्ती सत्ता स्थापित गर्ने कुरालाई गर्वको विषय ठान्यौँ। हाम्रो गर्व के कुरामा छ भनेर भन्दाखेरि एउटा सामन्ती राजाले राज्यलाई एकीकरण गर्यो भन्ने कुरामा हामी गर्व गर्दछौँ। त्यो सामन्ती राज्यले नागरिक सत्तालाई कति लामो समयसम्म अवरुद्ध गर्यो भन्ने कुरा हामी विवेचना गर्दैनौँ। देश त बनायो, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरेर राख्यो, जसले गर्दाखेरि हाम्रो देश पछाडि पर्यो। त्यस अर्थमा हामीले अधिकारको महत्त्वलाई, नागरिक स्वतन्त्रताको महत्त्वलाई, सामाजिक न्यायको महत्त्वलाई, समानताको महत्त्वलाई त्यस हिसाबले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। आज राजावादीहरू राज संस्था पुनर्स्थापनाको पैरवी गर्दै नयाँ पुस्तालाई भ्रम दिने कोसिस गरिरहेका छन्। किनकि आजको नयाँ पुस्ता लोकतन्त्रमा हुर्कियो। लोकतन्त्रमा हुर्किएको नयाँ पुस्ताले पुरानो समाज के थियो भन्ने कुराका, पुराना समाजका पीडाहरू, उत्पीडनहरू, विभेदहरू, अन्यायहरू प्रत्यक्ष रूपमा भोग्नु परेन। एक प्रकारले भन्नुहुन्छ भने राजनीतिक परिवर्तन पछाडि, स्वतन्त्रता पछाडि नेपाली समाजले शिक्षाको महत्त्वलाई बोध गर्यो र अभिभावकहरूले सबभन्दा ठुलो लगानी परिवारको कुनै क्षेत्रमा भएको छ भने आफ्ना सन्तानहरूको पढाइमा भएको छ। त्यस अर्थमा परिवारले सबभन्दा बढी लगानी गरेका आजका नयाँ पुस्ताहरू, जसले हिजोको सामन्ती समाजका विभेद र उत्पीडनहरू अनुभूत गर्न पाएनन्, उनीहरू सपनाको एउटा हवाई संसारमा कुदिरहेका छन्, जसले उनीहरूलाई उत्तेजना र भड्कावमा पुर्याउँदछ, त्यसबाट विचलित हुने खतरा उत्पन्न भएको छ। त्यस अर्थमा हामीले हाम्रो समाजको नयाँ पुस्तालाई इतिहाससँग जोड्नुपर्ने आवश्यकता छ। आजको हाम्रो नयाँ पुस्तालाई हामीले हाम्रो संस्कृति र परम्परासँग जोड्नुपर्ने आवश्यकता छ। यो समाज अनेक प्रकारका आक्रमणहरूबाट कसरी जोगियो भन्ने कुराको कथाहरू नयाँ पुस्तालाई सुनाउनु आवश्यक छ। ब्रिटिस साम्राज्य कहिले घाम अस्ताउने साम्राज्यका रूपमा फैलिँदा पनि त्यो साम्राज्यसँग युद्ध गरेर आफ्नो स्वतन्त्रताको रक्षा गरेको समाज हो हाम्रो समाज भन्ने हाम्रो वीरताको कथालाई हामीले नयाँ पुस्तामा सुनाउनु आवश्यक छ। अथवा सामान्य रचना प्रकाशित गरे बापत झ्यालखान बस्ने र मृत्युवरण गर्ने, त्यो पनि के भन्दाखेरि चाहिँ मकै खेती गर्ने किसानलाई तरिका सिकाए बापत, मकैमा कस्ता कस्ता रोग लाग्दछन् भन्ने कुराको तरिका बताए बापत शासकले ती रोग लाग्ने किरा त हामीलाई भने हो भन्ने कुराको अर्थ लगाएर मकै खेतीमा लाग्ने किराहरू भनेर चाहिँ हामी शासकहरूलाई भनेको हो भन्ने अर्थमा जनतालाई खेतीपाती गर्न सिकाउने एकजना लेखकलाई झ्यालखान हालेर चाहिँ थुनामै जीवन समाप्त पार्ने समाजका हामी पात्र हौँ। नागरिक अधिकारको कुरा गर्दाखेरि एउटा राजनीतिक दल स्थापना गर्नुपर्दछ भन्ने चाहिँ नागरिक सचेतनताको कुरा गर्दाखेरि खुलेआम रूपमा सार्वजनिक स्थानमा चाहिँ त्यसको नेतृत्वकर्ताहरूलाई फाँसी दिएको समाजका नागरिक हौँ हामी। र आज राज संस्था र राजावादीहरू लोकतन्त्रमाथि प्रश्न उठाउँदैछन्, गणतन्त्रमाथि प्रश्न उठाउँदैछन्, तर जनताका पक्षमा बोल्नेहरूलाई फाँसी दिनका लागि लाल मोहर लगाउने व्यक्तिहरू को थिए त भन्दाखेरि तिनी राजा महाराजाहरू त थिए। त्यो सत्यलाई पनि हामीले जब हामी अधिकारका कुराहरूको चर्चा गर्दछौँ, स्वतन्त्रताको कुरा गर्दछौँ, सामाजिक न्यायको कुरा गर्दछौँ, ती सत्यहरूलाई हामीले एकपटक फेरि सम्झना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। एउटा प्रसङ्ग, जब नेपाली युवाहरू शान्ति सेनामा संलग्न भएर विभिन्न मुलुकमा जान थाले, एकजना शान्ति सेनामा संलग्न भएका नेपाली सैनिकको अनुभूति मैले कतै पढ्ने मौका पाएको थिएँ। बाहिर देशबाट आएका मान्छेहरू सबै लेखपढ गर्न जानेका सैनिक जवानहरूको कुरा गर्दै उनी भन्छन्, लेखपढ गर्न जानेका मान्छेहरू आउँछन्, तर हामी नेपालबाट गएकाहरू लेखपढ गर्न जान्ने थिएन। त्यसपछि बल्ल हामीलाई अनुभूति भयो हाम्रो देश किन पछाडि परेछ।
7 साल पहिले त हाम्रो देशमा पढ्नका लागि जनताका छोराछोरीले पढ्नका लागि त्रितीन महाराजको अनुमति प्राप्त गरेपछि मात्रै भर्ना हुन पाउँथे। हाम्रो समाज किन पछाडि पर्यो भन्ने कुराको दृष्टान्त त यसैबाट पुष्टि हुन्छ। कसैले आफ्नो मेहनत र समृद्धिबाट अलिकति ठुलो घर बनायो भने सैनिक प्रहरी लगाएर चाहिँ घर भत्काउन जान्थे शासकहरू। हामी त्यो समाजका मान्छे हौँ। आफ्नो सम्पन्नता पनि जनताले देखाउन नपाउने, सम्पन्नता देखाउने अधिकार शासकहरूलाई मात्रै हुने समाजका नागरिक हौँ हामी। विगत हाम्रो कस्तो थियो भन्ने कुराको दृष्टान्तका रूपमा यी इतिहासका तथ्यहरूलाई सम्झना गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। आज हामीले पाएको स्वतन्त्रता, आज हामीले प्राप्त गरेको नागरिक अधिकार, समानताको आफ्नो बाटो हामीले साना दुःखले आर्जेका चिज होइन। त्यस अर्थमा त्यसको रक्षाको प्रश्न, त्यसको सम्वर्धनको प्रश्न यति बेलाका सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण प्रश्न हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। कतिपयले भन्ने गर्दछन् नेपालमा कम्युनिस्टहरू, प्रगतिवादीहरू, प्रगतिशीलहरूको अभियान र आन्दोलनले नेपाली समाजलाई के सकारात्मक प्रभाव पार्यो भन्ने अर्थमा पनि एक प्रकारको खिसिट्युरी गर्ने जमात नभएको होइन। कतिपयले भन्ने गर्दछन् नेपालका कम्युनिस्ट त कम्युनिस्ट नै होइन, नेपालका प्रगतिशीलहरू प्रगतिशील नै होइन, प्रगतिवादी नै होइन भन्ने अर्थमा खिसिट्युरी गर्नेहरू नभएका होइनन्। तर छोटो समयमा वास्तवमा भन्ने नेपालका राजनीतिक दलहरूले, प्रगतिवादीहरूले आफ्नो मान्यता जनताका बिचमा लान नै कहिले पाएन। कतिपयले भन्ने गर्छन् 7 सालदेखि त दलहरूको शासन त छ नि भनेर भन्ने गर्दछन्। हो, 7 सालमा जनताले लडेर एक प्रकारले भन्ने भने राणासँग समर्पण गरेका, सम्झौता गरेका शाहहरू र एक प्रकारले जनताले आन्दोलन गर्न थालेपछि भागेर दिल्ली पुगेका राजाहरूलाई फेरि गद्दीमा फर्काउने काम कसले गर्यो त भन्दाखेरि जनताको आन्दोलनले गरेका थिए। तर जब राजाहरू फर्किए शासनमा, त्यसपछि उनीहरूले जसले उनीहरूलाई शासनमा फर्कायो उनीहरूलाई अधिकार दिए त 7 सालदेखि 15 सालसम्म कति प्रधानमन्त्री भए भनेर हेर्ने हो भने झन्डै आधी दर्जन प्रधानमन्त्री बने। ती प्रधानमन्त्री कसले बनाए त भन्दाखेरि के राजनीतिक दलहरूले सल्लाह गरेर बनाए? सबै राजाहरूले तोक्ने काम गरे। लडेर राजालाई शक्तिमा ल्याए, तर दलहरूले शासन गर्न पाए। एक प्रकारले भन्छन् 7 देखि 15 सम्मको प्रधानमन्त्रीहरू राजाका पत्नी पात्र मात्रै थिए, जनताको शासन थिएन। 15 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, बीपी प्रधानमन्त्री बन्नुभयो। तर त्यो सरकारले छोटै समयमा अपदस्थ हुनु पर्यो, संसद विघटन भयो र 30 वर्षसम्म मुलुकमा सामन्ती राज संस्थाको सक्रिय नेतृत्वमा निरङ्कुश पञ्चायती व्यवस्था लाद्ने काम भयो। भन्दाखेरि हामीले 46 सालसम्म त राजनीतिक दलहरूले कुनै प्रकारको भूमिका खेल्नै पाएन। यद्यपि राजनीतिक दल अस्तित्वमा थिए, चेतना र जागरणको आन्दोलनको नेतृत्व गरेका थिए, तर शासन गर्ने अधिकार पाएका थिए कि थिएन भन्दाखेरि 46 सालसम्म पाएकै थिएन।
46 सालको आन्दोलन पछाडि नेपालका राजनीतिक दलहरूले सत्तामा साझेदारीको अधिकार प्राप्त गरे, पूर्ण अधिकार पनि भयो। एक प्रकारले भन्ने हो भने सार्वभौम सत्ता जनतामा र श्रीपाँचमा, श्रीपाँचमा र जनतामा, पहिलो अधिकार त श्रीपाँचमै थियो। सार्वभौम सत्ता श्रीपाँच र नेपाली जनतामा निहित हुने संविधानको अभ्यास पनि राजाहरूलाई मन्जुर भयो। त्यसपछि 52 सालदेखि त छिमेकीलाई पनि हाम्रो लोकतन्त्र मन परेन, राजाहरूलाई पनि लोकतन्त्र मन परेन र त्यसपछि माओवादी नामको एउटा विद्रोहलाई राजाले पनि बोके, छिमेकीले पनि बोके। 10 वर्ष त हामीले सशस्त्र विद्रोहको समयका रूपमा बितायौँ। त्यो 10 वर्षको अवधिमा नेपालको विकास र समृद्धिको नेतृत्व गर्न सक्ने अवस्था रह्यो र रहेन। प्राविधिक हिसाबले हेर्दाखेरि शासनमा को थियो भन्दाखेरि दलहरू थिए भन्न सकिएला। 58देखि 63लाई छोडिदिने हो भने 58देखि 63को 5 वर्ष त फेरि राजा ज्ञानेन्द्रकै सक्रिय शासन रह्यो त्यो अवधिमा। तर पनि त्यो अवधि विकास र समृद्धिका लागि चाहिँ अत्यन्त प्रत्युत्पादक समयका रूपमा रह्यो। भएका संरचनाहरू भत्काइए, बनाउने कुराहरूको सम्भावना अत्यन्त न्यून रह्यो, किनकि काम गर्न सक्ने वातावरण पनि भएन। त्यसपछि अनेक दुःख गरेर, अनेक मेहनत गरेर, जोखिम मोलेर कहिले रोल्पा, कहिले सिलगढी, कहिले गोरखपुर, कहिले लखनऊ, कहिले दिल्ली पुगेर माओवादी विद्रोहलाई शान्ति सम्झौतामा रूपान्तरण गर्ने काम भयो। 12 बुँदे सहमतिका माध्यमबाट अगाडि बढ्यो। 19 दिने जनआन्दोलनको सफलतासँगै पुनर्स्थापित प्रतिनिधि सभाका माध्यमबाट ऐतिहासिक घोषणाद्वारा राजतन्त्रलाई निलम्बन गरिकन नेपालमा शान्ति सम्झौतालाई अगाडि बढाउने कुराको आधार तयार गर्ने काम राजनीतिक दलहरूका तर्फबाट भयो। त्यसपछि सुरु भएको संविधान सभा र शान्ति प्रक्रियाको सङ्क्रमणकाल एक दशकसम्म जारी रह्यो। तपाईँ हामी सबैलाई थाहा छ। त्यो एक दशक कस्तो रह्यो त भन्दाखेरि अधिकारका मामिलामा सबैलाई उद्वेलित गर्ने अवधि, हरेकलाई अधिकार माग्न लगाउने कोसँग भन्दाखेरि राज्यसँग, जुन राज्य अत्यन्त कमजोर राज्य, साधन स्रोतले खोक्रो राज्यसँग हरेकले अधिकार माग्ने समयका रूपमा हामीले बितायौँ। 72 सालमा आइसकेपछि हामीले संविधान सभाबाट संविधान जारी गर्न सफल भयौँ। त्यो पनि दुईवटा संविधान सभाको चुनाव पछाडि मात्रै हामीले संविधान जारी गऱ्यौँ र वास्तवमा आज हाम्रो संविधान अधिकारका दृष्टिकोणले भन्नुहुन्छ भने अत्यन्त समुन्नत संविधान बनेको छ। तर त्यो संविधानलाई कार्यान्वयन गर्न सक्ने राज्यको सामर्थ्य चाहिँ हामीले बनाउन सक्यौँ कि सकेनौँ भन्दाखेरि बनाउन सकेका छैनौँ। यति ज्यादा खोक्रो बनायौँ हामीले राज्यलाई, आज त्यो राज्य संविधानले दिएका नागरिक अधिकारहरूलाई प्रत्याभूत गर्न सक्ने अवस्थामा छैन। त्यही भएर मैले भन्ने गर्दछु, राज्य कमजोर हुने, नागरिक बलियो हुने सम्भवै हुँदैन। तर हामी कस्तो प्रकारको मान्यतातर्फ अग्रसर रह्यौँ त भन्दाखेरि अधिकार पाए पुग्छ भन्ने खालको मान्यता। आज अधिकार संविधानका भाषामा भन्ने भने के अधिकार छैन नेपालमा भन्नु त? जुन अधिकार अमेरिकामा पनि छैन, जुन अधिकार युरोपमा पनि छैन, सबै अधिकार छ संविधानमा। यतिसम्म कि रोजगारीको अधिकार छ, संविधानले रोजगारीको अधिकार युरोप अमेरिकामा पनि दिन सकेको छ। खाद्य सम्प्रभुताको अधिकार छ, आवासको अधिकार छ। अर्थात् मौलिक अधिकारका दृष्टिकोणले हेर्नुहुन्छ भने दुनियाँमा प्रचलनमा रहेका जति अधिकारहरू छन् सबै अधिकारहरू चाहिँ मौलिक अधिकारका रूपमा नेपालमा प्रत्याभूत गरिएका छ। तर ती अधिकारहरूको सुनिश्चितता गर्ने राज्य कस्तो हुने भन्ने विषयमा नेपालमा कहिल्यै विमर्श भएन, कहिल्यै छलफल भएन। त्यही भएर मैले तपाईँहरूका बिचमा आउँदा सधैँ भन्ने गर्दछु, अधिकारसँग नागरिक कर्तव्यलाई जोड्ने कुरामा हामी चुक्यौँ। त्यस अर्थमा भएको हाम्रो आन्दोलन, मानव अधिकारको आन्दोलन, सामाजिक न्यायको आन्दोलन, अधिकार र कर्तव्यसँग जोडिएको आन्दोलनका रूपमा अगाडि बढ्नुपर्दछ। त्यसले मात्रै नागरिकहरूलाई अधिकारले सम्पन्न बनाउन सक्दछ। राज्य कमजोर भएको मुलुकमा कहीँ पनि नागरिकहरू अधिकारको सुनिश्चितता प्राप्त गर्न सक्दैन। त्यस अर्थमा लोकतान्त्रिक राज्यलाई बलियो बनाउने कुरा, अधिनायकवादी राज्य बलियो बनाउने कुरा गरे होइन। लोकतान्त्रिक राज्य, जनताको राज्य, गणतान्त्रिक राज्य जति बलियो हुन्छ जनता त्यति अधिकार सम्पन्न हुन्छन् भन्ने कुरा आजको मानव अधिकारको मान्यता बन्नुपर्दछ, आजको सामाजिक न्यायको आन्दोलनको मान्यता बन्नुपर्दछ। लोकतान्त्रिक राज्य र गणतान्त्रिक राज्यहरू जति बलिया हुन्छन् त्यति नै मानव अधिकार सुनिश्चित हुन्छ भन्ने मान्यतालाई हामीले स्थापित गर्न सक्नुपर्दछ। तर अहिले पनि हाम्रो मानसिकता कस्तो छ भन्दाखेरि एक प्रकारले भने बुर्जुवाहरू राज्यलाई मानव अधिकारको विरोधीका रूपमा चित्रण गर्दछ। त्यो उचित मान्यता हो कि होइन भन्दाखेरि होइन। किन जनताको राज्यले त जनताको अधिकारको सुनिश्चितताका लागि नै जनताको राज्य निर्माण भएको हो भने जनताको राज्य बलियो भयो भने नै जनता बलिया हुन्छन् भन्ने कुरालाई जबसम्म हामीले स्थापित गर्न सक्दैनौँ त्यस्तो समाजमा एउटा नयाँ चुनौती आउने गर्दछ, जुन चुनौती सामाजिक अराजकताका रूपमा प्रकट हुने गर्दछ। आज हाम्रो समाजमा अत्यन्त गम्भीर चुनौतीका रूपमा सामाजिक अराजकता प्रकट भएको छ। यो सामाजिक अराजकता यस्तो अराजकता हो जसले अन्ततोगत्वा राज्यहरूलाई कमजोर बनाउने, राजनीतिलाई अस्थिर बनाउने र अन्त्यमा मुलुकको विकास र समृद्धिलाई अवरुद्ध गर्ने र साम्राज्यवादको सेवा गर्ने काम नै गर्दछ। लोकतान्त्रिक राज्य कमजोर हुनु भनेको के हो त भन्दाखेरि साम्राज्यवादको पोषण गर्नु हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि हाम्रो आज समाजमा जुन प्रकारको सोसल एनार्किजम, सामाजिक अराजकता छ, त्यसले कसको सेवा गर्दछ भन्दाखेरि साम्राज्यवादको सेवा गर्दछ। यो पक्षलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा लोकतान्त्रिक राज्यलाई बलियो बनाउने कुरा नेपालको लोकतन्त्रको सबलताका सन्दर्भमा, सुदृढीकरणका सन्दर्भमा आवश्यक छ भन्ने कुरालाई बुझ्नुपर्दछ। एउटा मनोविज्ञान हामी कहाँ के बन्यो भनेर भन्दाखेरि हामीले राजनीतिक दलहरू लामो समयसम्म निरङ्कुशता र अधिनायकमा गुज्रेका कारणले गर्दाखेरि हामीले हरदम निरङ्कुश राज्यका विरुद्ध जनतालाई जागृत गर्यौँ। जनताको मनोविज्ञान राज्य विरुद्धको मनोविज्ञान जस्तो बन्न पुग्यो। त्यो राज्य विरुद्धको मनोविज्ञान भनेको निरङ्कुश राज्यका विरुद्धको लडाइँ थियो, नेपाल राज्यका विरुद्धको लडाइँ थिएन भन्ने कुरालाई हामीले सही मानेमा जनतालाई बताउन सक्यौँ। त्यस अर्थमा आज कस्तो अवस्था छ भन्दाखेरि जसले राज्यको व्यवस्थाको शासनको विरोध गर्दछ त्यसका पक्षमा जनता आकर्षित हुने। बैङ्कको ऋण तिर्नु पर्दैन भनेर चाहिँ दुर्गा प्रसाईहरू उभ्रे भने त्यसैका पछाडि कुदिहाल्ने। यस्तो समाज किन बन्यो त भन्दाखेरि हामीले चाहिँ राज्य बलियो हुनुपर्दछ भनेको भए त राज्यका सिस्टमहरू हाम्रा हुन् भन्ने नागरिक चेतना निर्माण हुन्थ्यो नि त। राज्यका सङ्गठनहरू नागरिकका हुन् भन्ने चेतना नहुँदाखेरि दुर्गा प्रसाईहरूको जन्म हुन्छ अथवा ज्ञानेन्द्र शाहीहरूको जन्म हुन्छ अथवा त्यही चेतनाभित्र चाहिँ रवि लामिछानेहरू पपुलिस्ट बन्न पुग्दछन्, बालेन शाहहरू पपुलिस्ट बन्न पुग्दछन्। कुन चेतनाबाट भन्दाखेरि चाहिँ एक प्रकारले भन्यो भने सामाजिक अराजकता उपजका रूपमा त्यस प्रकारका पात्र प्रवृत्तिहरूको जन्म हुने गर्दछ, जसको न इतिहास छ न भविष्यको कुनै योजना छ। वर्तमानको निराशामा एक प्रकारले छेडपेच गर्ने बित्तिकै हामी जनताहरू प्रभावित हुने जुन प्रकारको परिवेश नेपाली समाजमा छ, त्यो के को उपज हो त भन्दाखेरि नागरिक कर्तव्यको अभावको परिणाम हो। त्यस अर्थमा हामीले हाम्रो नागरिक अधिकारको प्रश्नलाई, सामाजिक न्यायको प्रश्नलाई, मानव अधिकारको प्रश्नलाई नागरिक कर्तव्यसँग जोड्ने कुरा गर्न सकेन भने सामाजिक अराजकताले फेरि मुलुकमा प्रतिगमनको जोखिम बढाउँछ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा नेपालमा पटक पटक लोकतन्त्र किन अपहरित हुने गरेको छ भनेर भन्दाखेरि यही चिजको बुझाइको समस्याले नै लोकतन्त्र अपहरित हुने गरेको छ। यो पक्षलाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ पछिल्लो समय हाम्रो समाजमा उत्पन्न भएको समस्या के रह्यो त भनेर भन्दाखेरि सोभियत समाजवादले पनि एउटा सङ्कट बेहोर्यो। त्यो सङ्कट भनेको के हो त भनेर भन्दाखेरि सामाजिक विकासमा हामीले जति जोड दियौँ आर्थिक विकासमा जोड दिन नसक्दाखेरि, अर्थात् सामाजिक विकास र आर्थिक विकासका बिचमा सन्तुलन कायम नहुँदाखेरि मान्छेमा असन्तुष्टि पैदा भयो। आज नेपाली समाजमा सामाजिक विकास चाहिँ भत्तै बढिराखेको छ। हामीले पढ्ने अवसर प्रदान गरेका छौँ। अभिभावकले लगानी गर्ने भए पनि आफ्ना सन्तानहरूलाई राम्रो शिक्षा दीक्षा दिइराख्नु भएको छ। स्वास्थ्य पूर्वाधारहरू धमाधम बनिराखेका छन्। मान्छेको औसत आयुमा वृद्धि भइराखेको छ। एक प्रकारले भन्ने हो भने सामाजिक विकास पहिलेको तुलनामा निकै तीव्र गतिमा अगाडि बढेको छ, तर त्यही हिसाबले आर्थिक विकास हुन सकेको छैन। सामाजिक विकास र आर्थिक विकासका बिचको सन्तुलनको अभाव नै समाजमा असन्तोषको एउटा कारण हो। के अर्थमा भन्दाखेरि हामी जति सचेत हुँदै जान्छौँ हाम्रो आवश्यकताहरू त्यति बढ्दै जान्छ। जति मान्छे असचेत हुन्छ आवश्यकता सीमित हुन्छ, जति मान्छे सचेत हुँदै जान्छ आवश्यकताहरू बढ्दै जान्छन्। तर आर्थिक विकासको अभावमा सचेत मान्छेका आवश्यकताहरू पुरा गर्न कठिन हुने गर्दछ र त्यो सचेत मान्छे आवश्यकता पुरा गर्न नसक्दाखेरि राज्यप्रति समाजप्रति विद्रोही बन्दछ। त्यस अर्थमा अब हामीले हाम्रो समाजलाई कुन दिशातर्फ डोर्याउने भन्ने कुराका सन्दर्भको कुरा गर्दाखेरि आर्थिक विकासलाई अब हामीले आर्थिक विकासको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। पछिल्लो समय हाम्रो मुलुकमा आर्थिक विकासको एउटा नयाँ चुनौती सिर्जना भएको छ। अघि प्रजापति बहिनीले एउटा कविता सुनाउनु भयो, देशभित्रै केही गर्नुपर्दछ भन्ने भावनासहितको कविता वाचन गरेर जानुभयो। त्यसको अन्तर के थियो भन्दाखेरि मेरा सबै साथीहरू बाहिर जान खोज्दैछन्, म चाहिँ नेपालै बस्न चाहन्छु सारमा। अहिले हाम्रो समाजको चुनौती भने त्यही नै हो। पढे लेखेको युवा पुस्ता देशभित्र केही गर्ने कुराभन्दा बाहिर जाने कुराको सपना सँगालेर बसेका छ। यो कुनै पनि राष्ट्रको विकास र समृद्धिका सन्दर्भको विषयका रूपमा हेर्ने हो भने यो सबभन्दा ठुलो चुनौती हो। हाम्रो मुलुकको सबभन्दा ठुलो पुँजी के हो त भन्दाखेरि काम गर्ने उमेर समूहका मान्छेहरूको प्रचुरता, यो हाम्रो समाजको पुँजी हो। काम गर्ने मान्छेहरूको बाहुल्यता त्यो समाजको सबभन्दा ठुलो तागत हो। तर काम गर्ने उमेर समूहका मान्छे काम गर्न बाहिर जाने भने देश बन्छ कसरी? देश बनाउने भनेको त काम गर्न सक्ने उमेर समूहका मान्छेहरूले बनाउने होला नि त। काम गर्न सक्ने उमेर समूह बाहिर जाने सपना देख्ने, देश बनेन भनेर गुनासो गर्ने हाम्रो समाजको एउटा नयाँ रोग बनेको छ। आफू चाहिँ काम गर्नका लागि बाहिर जाने, बाहिर गएपछि चाहिँ देश बनेन भनेर चाहिँ चिन्ता प्रकट गर्ने, यो उचित हो कि होइन भन्दाखेरि उचित कुरा होइन। जति पनि दुनियाँका देशहरू विकसित भए कसका कारणले भनेर भन्दाखेरि त्यो देशका नागरिकका कारणले विकसित भएका हुन्। त्यस अर्थमा हामी हाम्रो देशलाई समृद्ध बनाउन चाहन्छौँ भने नागरिकहरू समृद्धिको अभियानमा, यात्रामा जोट्नै पर्दछ। पलायनताबाट राष्ट्र निर्माण हुन सक्दैन। यो सत्यलाई हामी सबैले गहिरो गरी मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। तर पछिल्लो समय हामी कहाँ के चुनौती उत्पन्न भयो भन्दाखेरि बाबुआमाहरू खेतीपाती गर्दथे, दुःख गर्दथे, पशुपालन गर्दथे, सानोतिनो व्यवसाय इलम गर्दथे। साह्रै दुःखले छोराछोरीको भविष्य निर्माण गर्ने भनेर उनीहरूले आफ्नो आम्दानीको सबभन्दा ठुलो हिस्सा छोराछोरीको पढाइमा लगाए। जब छोराछोरी पढे उनीहरूको चेतनामा कस्तो प्रभाव पर्यो त भन्दाखेरि यो काम त पढे नलेखे लेखपढ नगरेकाहरूले गर्ने काम चाहिँ अब हामी पढेकाहरूले गर्न हुन्छ र? अर्थात् खेती गर्ने काम चाहिँ नपढेका बाबुआमाले गरेका काम हामी पढेकाले गर्नुहुन्छ र? पशुपालन गर्ने काम नपढेका बाबुआमाले गर्ने काम हामी पढेका युवाहरूले गर्नुहुन्छ र? भन्ने प्रकारको जुन चेतना आजको नयाँ पुस्तामा हुर्किएको छ, यो वास्तवमा भन्नुहुन्छ भने हाम्रो समाजको विकास र समृद्धिका सन्दर्भमा अत्यन्त हानिकारक चिन्तन हो। यो चिन्तनलाई बदल्ने कुरा, परिवर्तन गर्ने कुरा यति बेलाको समाजको सबभन्दा ठुलो आवश्यकता हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। हो, हिजो एउटा समय थियो हाम्रो समाजमा 7 साल पछाडिकै कुराकानी गर्ने भने मन्त्री परिषदको बैठकमा माइनेट कसरी लेख्ने भन्ने थाहा नपाएको समाज हो हाम्रो। भारतबाट भारतीय कर्मचारी ल्याएर माइनेट लेख्न सिक्या, इतिहास त त्यस्तै हो। अब जनताको अदालत चाहिन्छ भन्ने अर्थमा स्वतन्त्र न्यायपालिका कसरी चलाउने भन्ने कुरा सिक्नका लागि भारतबाट न्यायाधीश ल्याएको। स्कुल कलेज खोल्नका लागि त हामीले शिक्षकहरू कहाँबाट ल्यायौँ भन्दाखेरि भारतबाट ल्याउनु पर्यो। हाम्रो देशमा त्यो आवश्यकता पुरा गर्ने सामर्थ्य चाहिँ हामीले एक प्रकारले भन्नुहुन्छ भने यो 65 वर्षमा हामीले हाम्रो शिक्षा व्यवस्थाका माध्यमबाट त्यो आवश्यकता पुरा गर्न सफल भयौँ। अब हामीलाई कर्मचारी चाहियो तयार छ, शिक्षक चाहियो तयार छ, पढे लेखेको जनशक्ति चाहियो तयार छ, त्यसमा कुनै खाँचो छैन। जागिर खाने जनशक्ति त हाम्रो विश्वविद्यालयले बनाए, धन्यवादै भन्नुपर्छ। तर यो मुलुकलाई सम्पन्न बनाउनका लागि उद्यमी बनाउने, व्यवसायी बनाउने शिक्षा दिए कि दिएनन् हाम्रा विश्वविद्यालयले भन्दाखेरि दिन सकेन। त्यस अर्थमा आजका हाम्रा विद्यार्थीहरू कि त जागिरको खोजी गर्दछ, जागिर पाएन भने काम त नेपालमा किन गर्नु र विदेशै गएर गर्ने भन्दछ। नेपालमा काम नभएको होइन। अहिले हेर्नुभयो भने तपाईँहरू चाहिँ उद्यममा, उद्यमशीलतामा, विकासमा, व्यवसायमा जति पनि कामहरू छ त्यो काम हेर्नुभयो भने ठुलो सङ्ख्यामा भारतीय कामदारहरू आएर वा भारतीय नागरिकहरू आएर त्यसको नेतृत्व गरिरहेका छन्। अहिले काठमाडौँका भित्री सहरहरूमा जानुभयो भने जति पनि थोक व्यापार गरिराखेका व्यक्तिहरू छन् खोज्नुभयो भने 80% भारतीय नागरिक छन्। के नेपाली नागरिकले विदेशबाट सामान किनेर चाहिँ बिक्री गर्न पनि नजान्ने भइसक्यो हो? झन्झट लाग्छ हामीलाई। त्यो काम भारतीय नागरिक आएर गरिरहेको छ। अलिकति राम्रो रेखदेख गर्नुपर्ने तरकारी, फलफुल आदि इत्यादिको व्यापार गर्ने कुरा अलिकति मेहनत गर्नुपर्छ। संवेदनशील व्यापार हो, समयमा बिक्री गरेन भने बिग्रन सक्दछ, सुरक्षित राख्नुपर्दछ, नसुकोस् भनेर बेला बखत त्यसलाई पानी सिञ्चन गर्नुपर्दछ। यो अलिकति मेहनत गर्नुपर्ने चिज हेर्नुभयो भने 60% फलफुल तरकारीको व्यापारमा को छ भन्दाखेरि भारतीय नागरिक आएर गरिरहेको छ। हामी चाहिँ अरबतिर गइरहेका छौँ। हामीले गर्न नसक्ने काम हो। अहिले नेपालमा दिन प्रतिदिन सवारी साधनहरूको बढ्दो चाप देखिन्छ, ट्राफिक जाम भए छ। हामी सबै यातायातका साधनहरू प्रयोग गर्न गइरहेका छौँ। अब सार्वजनिक यातायातभन्दा सकेसम्म आफ्नो निजी भए पनि एउटा मोटरसाइकल भए पनि चाहिन्छ भन्ने प्रकारको समाज बनिसक्यो हाम्रो समाज। तर त्यसलाई सामान्य मर्मत गर्ने काम हुन्छ, नियमित रूपमा चाहिँ रेखदेख गर्ने काम गर्नका लागि कति नेपाली नागरिकहरूले त्यसको सामान्य मर्मत समारको काम गर्छ भनेर भन्ने भने मुस्किलले 15-20% मात्रै नेपाली नागरिक छन्, अरू बाँकी सबै विदेशीहरू आएर गरिदिरहेका छन्। उद्योग धन्दा कल कारखाना खोलिएका ठाउँहरूमा जानुभयो भने त्यहाँ काम गर्ने सेमी मेकानिकल र मेकानिकल जनशक्ति हेर्नुभयो भने सबै विदेशी नागरिक छन्। गर्दा गर्दा त अब निर्माणको क्षेत्रमा घर बनाउने कुरामा, अलिकति फिनिसिङ गर्ने कुरामा, साजसज्जा गर्ने कुरामा हेऱ्यो भने बाहुल्यता विदेशी नागरिकै छ। हाम्रो परम्परागत कलालाई हामीले नयाँ पुस्तामा ट्रान्सफर गर्न पनि सकेका छैनौँ। वास्तवमा भन्नुहुन्छ भने भारतीय समाजभन्दा बरु हाम्रो काठमाडौँ उपत्यकाको नेवार समाज नै सम्पदा निर्माणमा अत्यन्त अगाडि बढेको समाज हो। त्यो समाजले आजको नयाँ प्रकारको फिनिसिङ, डिजाइन आदि इत्यादिमा नेवार समुदायका युवाहरू कति संलग्न छन् भनेर खोज्यो भने भेटिँदैन। सबै भारतीय नागरिक आएर काम गरिरहेका छन्। भन्दाखेरि हामीले हाम्रो नयाँ पुस्तालाई सिपसँग जोड्न सकेनौँ, उद्यमसँग जोड्न सकेनौँ। एक प्रकारले भन्यो भने व्हाइट कलर जबका लागि मात्रै हामीले विश्वविद्यालय र कलेजहरू स्थापना गऱ्यौँ। त्यस अर्थमा अब हामीले हाम्रो मुलुकलाई उद्यमशीलतासँग, व्यवसायसँग, नवप्रवर्तनसँग, सूचना प्रविधिसँग जोड्ने सामर्थ्यसहितको शिक्षाको विकास गर्ने कुरा र त्यो तर्फ नागरिकहरूलाई उत्प्रेरित गर्ने कुरा आवश्यक भएको छ। त्यस अर्थमा यो आफैमा एउटा सामाजिक आन्दोलनको नेतृत्वकर्ता भएका नाताले अब हामीले हाम्रा संस्थाहरूलाई त्यो दिशातर्फ केन्द्रित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सामाजिक विकासका आधारभूत एउटा सामर्थ्यहरू हामीले प्रदान गऱ्यौँ नागरिकलाई। त्यसका लागि म नेपालको मानवअधिकार आन्दोलनलाई, सामाजिक न्यायको आन्दोलनलाई, सामाजिक विकासका क्षेत्रमा गरेको योगदानका सन्दर्भमा बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर आर्थिक विकासको पाटो फाटक बढ्दाखेरि सामाजिक न्यायको पाटोले मात्रै सन्तुष्टि दिँदो रहेनछ। त्यस अर्थमा समाजमा मानवीय सन्तुष्टि प्राप्त गर्नका लागि दुवै चिजको सन्तुलन आवश्यक पर्दछ भन्ने कुराका आधारमा अब हामीले हाम्रो आन्दोलनको दिशा बदल्नु पर्दछ। त्यस अर्थमा यो तपाईँहरूको 26औं वर्षगाँठ एक प्रकारले मान्छेको हिसाबले भन्ने हो भने अब परिपक्व भएको उमेर, शिक्षा आर्जन गरेर उद्यमशीलता र व्यवसायमा लाग्ने उमेर सङ्गठनले प्राप्त गरेको छ। त्यस अर्थमा यो उमेरमा पुगे अब यो सङ्गठनले समाजको यो आवश्यकतालाई, आर्थिक विकासका माध्यमबाट समृद्धिको आवश्यकतालाई नेतृत्व गर्नुपर्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने अभियानको सारथी बन्नुपर्दछ र स्वाभाविक रूपमा राजनीतिक स्थायित्व निर्माणका लागि नेकपा एमाले निर्णायक शक्ति निर्माण गर्ने कुराको एउटा महत्त्वपूर्ण अभियानकर्ता बन्नुपर्दछ। त्यसका लागि म तपाईँहरू सबैलाई अनुरोध गर्दै पुनः सङ्गठन स्थापनाको 26औं वर्षगाँठको उपलक्ष्यमा तपाईँहरू सबैलाई बधाई भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।